द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेर शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीरसागरमा हजार शिर भएका शेष नागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औँला हाली कान कन्याए। कानेगुजी आयो, त्यसलाई फाले। त्यस कानेगुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठनिर पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनु भयो। भगवान विष्णु जागा भएर हेर्दा ती मधुकैटभ दुई बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुको वचन बाण हाने झैँ लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित वायुयुद्ध गरी लडे, तर कसैको जितहार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधुकैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्धोले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाईँमा थाकेका छैनौँ, तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामीले के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौ भने। यस्तो अहंकारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा गर। यस्तो कुरा सुनेर गर्वले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधुकैटभ, मसित सबै थोक छ, के मागौँ? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरा हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुने अनि दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द होलाउ भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी, जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे। तिनै मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्, मासुले पर्वत, हाडले पत्थर भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक यी पृथ्वीदेखि मास्तिरका हुन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल यी पृथ्वीदेखि तलका हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। जम्बुद्वीप, कुशद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। इक्षुसोद समुद्र, सुरोद समुद्र, कृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, क्षारोद समुद्र। जम्बुद्वीपलाई क्षारोद समुद्रले बेरेको छ। त्यहाँ अग्निन्द्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षुर सोध समुद्रले बेरेको छ। त्यहाँ इघ्यजिह्व नाम गरेका राजा राज्य गर्दछन्। शाल्मलीद्वीपलाई सुरोद समुद्रले बेरेको छ। त्यहाँ यज्ञवायु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। कौशद्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमण्डोद समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्करद्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ। त्यहाँ वीतिहोत्र नाम गरेका राजा राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरतखण्डमा रहेका हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्दनातक पर्वत, चन्द्रकूट पर्वत। 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो अनि जगत प्रभु श्री शङ्करजीको तपस्या 12,000 वर्ष प्रयत्न गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो केही इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपकारले पहिला पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने, मायादेखि पर रहेका परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र तीन मूर्ति भई तीन कर्मले लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सबैव्यापी, सर्वात्मा यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन, लोक, पर्वत, समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकाले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका महाब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मालोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा हेमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा यो वचनरूपी अमृत मेरा कानरूपी जिब्राले बराबर अरू पनि पिउने इच्छा गर्दछु। अत यति कुरा त सुने, अब दैत्य, देवता, मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटा स्त्री थिए। तिनको नाम दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, कद्रु, मनु। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्यहरू जन्मे। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्म्यो। क्रोधाका गर्भदेखि क्रोध जन्म्यो। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। बलिष्ठका गर्भदेखि पन्छीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीझरी, धोबिनी, लुइँचे आदि। विनिताका गर्भदेखि अरुण, गरुडहरू जन्मे।
कपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थारल, खरायो, जरायो आदि। कुद्रुका गर्भदेखि नाग जाति जन्मे। कर्कोटक, शेष, अनन्त, बासुकी, पुलिर, तक्षकहरू। मनुका गर्भदेखि मनुष्यहरू जन्मे। यसपछि यिनीहरूलाई खान दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टिक्रमले उत्पत्तिको वर्णन छ, तिमीले सुनेका पनि होलाउ। अब के कुरा सुन्नको इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्दलोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, ध्रुवलोकमा धूमकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीका अधिपति भयौ भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले त्यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने कान सुम्पी यमपुरीको अधिपति गराइदिए। निऋतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको अधिपति दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिकाका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो, तिमीहरू धेरै भए पनि मत एउटै रहोस्, तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको मालिक गराए। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसैगरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्दछु सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी वीरिणी नाम गरेकी पतिपरायणा पतिव्रता स्त्री थिइन्। ती वीरिणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेको सूर्यको अरुण क्रान्ति झैँ रातो वर्ण भएकी यस्तै पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जातकर्म न्वारनहरू गराए। डाकिएका वरिष्ठादि ऋषि ज्योतिषीहरूले दुलौटामा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्ना आफ्ना कुटीमा गए। श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां सतीदेवी उत्पत्ति वर्णनं नामो द्वितीयो।